नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असार 31 गते बिहिबार, असार शुक्ल पक्षको पञ्चमी उपरान्त षष्ठी तिथि सन् 2021 जुलाई 15 तारिक।
डडेलधुराको रेडियो सुदूर आवाज 95 मेगाहर्ज 12 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो सुदूरलाई बधाई तथा शुभकामना दिँदै कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले एकता फेरि जटिल, विश्वासको मत दिन र सरकारमा सहभागी हुन एमाले नेता नेपाललाई प्रधानमन्त्री देउबाको आग्रह।
बालुवाटार जग्गामा 20 अर्बको भ्रष्टाचार, अभियुक्त भने 5-10 लाख रुपैयाँमै छुट्दै।
उमेर र पेसा अनुसार छुट्टा छुट्टै लाइन बनाएर खोप केन्द्रलाई व्यवस्थित गर्न सकिने, पालो अनुसार खोप लगाउन जान र स्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह।
खोप केन्द्रमा जाँदाखेरि हामीले भौतिक दूरी कायम गरौँ, मास्क अनिवार्य लगाउँ, कुनै पनि चिजहरू हातले नछौँ, हातले छोएर नाक मुख छुने कामहरू नगरौँ।
जलवायु परिवर्तनलाई घटाउन युरोपेली युनियनद्वारा 20 वर्षे प्रस्ताव तयार। हवाई इन्धन महँगो बनाउनेदेखि डिजेल पेट्रोलबाट चल्ने कार बन्द गर्ने सम्मका योजना।
र टी20 र एक दिवसीयको नयाँ वरीयतामा नेपाल यथास्थानमै, लियोनल मेस्सी आधा तलबमै बार्सिलोनामा बस्न तयार।
कायाकैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतको परमादेशका कारण सत्ताबाट बाहिरिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको सम्पूर्ण दोष वरिष्ठ नेता माधव कुमार नेपालमाथि लगाउनु भएको छ। सरकारी निवास बालुवाटार छोडेर बालकोटमा रहेको आफ्नै निवास पुगेका ओलीले नेपालमाथि गम्भीर आरोप लगाउँदै उहाँलाई एमालेमा कुनै ठाउँ नरहेको घोषणा गर्नुभएको छ। ओलीको यो घोषणाले एमाले विवाद झनै जटिल बनाइदिएको छ। बालकोटमा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले हिजो नेपालको राजनीतिक चरित्रमाथि प्रश्न उठाउनुभयो। हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो। पार्टीका कमजोर तत्व, बिकाउ मालहरू प्रतिक्रियावादीका पछि पछि लागेर आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपति कहाँ विरोधीलाई अगाडि लगाएर पुगे, कहिले अदालत पुगे ओलीले भन्नुभएको छ। उहाँले यसको नेतृत्व नेपालले गरेकाले उहाँलाई पार्टीमा कुनै ठाउँ नरहेको भन्दै सम्भावित कदमबारे बोल्नुभयो। विश्वासघाती र अन्तर्घाती तत्वहरूको पछाडि लाग्ने केही व्यक्तिहरूको हकमा कमी कमजोरी महसुस गर्दै पार्टीमा आएर काम गर्न चाहे मौका दिन्छौं ओलीले भन्नुभयो। तर माधव नेपालको हकमा आत्मालोचना, गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन उहाँले भन्नुभएको छ। आफ्नो राजनीतिक एजेन्डाको जित भएकाले नेपाल भने अब ओलीसँग कम्प्रोमाइज नगर्ने मनस्थितिमा पुग्नु भएको छ। यसैबीच उच्च स्तरीय राजनीतिक समन्वय संयन्त्र बनाउने विषयले सत्ता गठबन्धनमा प्रवेश पाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो प्रस्तावलाई कांग्रेसले सतर्कतापूर्वक हेरिरहेको छ। अदालतको परामर्शबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अनेक चुनौती भएकाले त्यसलाई सहयोग पुर्याउन संयन्त्र आवश्यक रहेको तर्क दाहालको रहेको छ। तर संयन्त्रको विषयले नेताहरूबीच अविश्वास बढाएका उदाहरणहरू पनि छन्। 12 वर्षअघि माधव कुमार नेपाल नेतृत्वको सरकारभन्दा कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा पहिलो पटक यस्तो अभ्यास गरिएको थियो। त्यतिबेला संयन्त्रको मुख्य कार्यक्षेत्र संविधान निर्माणमा समझदारी जुटाउने थियो। त्यसपछि 2072 साल असोज 28मा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बन्दा माओवादी अध्यक्ष दाहालको नेतृत्वमै उच्च स्तरीय राजनैतिक समन्वय समिति बनाइएको थियो। तर कतिपय विषयमा सरकारको काममा हस्तक्षेप भएको भनेर ओली र दाहाल बीच त्यति बेला नै मनमुटाव भएको थियो। ओलीको दोस्रो कार्यकालमा पनि दाहालले संयन्त्र बनाउन जोड़ दिँदै आउनु भएको थियो। पछिल्लो पटक कोविड महामारी आएपछि नियन्त्रणका लागि राजनीतिक संयन्त्र बनाउन पनि दाहालले जोड़ दिनुभएको थियो। तर ओलीले मान्नु भएन। यो विषयले पनि ओली र दाहाल बीचको तनाव बढाएको थियो। अहिले पनि त्यस्तै संयन्त्र बनाउँदा उल्टै असमझदारी बढ्ने त होइन भन्ने आशंका प्रधानमन्त्री देउवामा रहेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले विश्वासको मत पाउने आधार बनाउन गृहकार्य थाल्नु भएको छ। प्रधानमन्त्री भएपछि पहिलो पटक एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर देउवाले संसदमा विश्वासको मत दिन र सरकारमा सहभागी हुन आग्रह गर्नुभएको हो। संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री भएका देउवाले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत नपाए उहाँ नेतृत्वको सरकार स्वतः चुनावी सरकारमा परिणत हुनेछ। विपक्षी पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बनेका कांग्रेस सभापति देउवा हिजो अपराह्न कोटेश्वरमा रहेको माधव कुमार नेपालको निवासमै पुगेर छलफल गर्नुभएको थियो। मंगलबार सर्वोच्च अदालतको फैसलापछि बसेको विपक्षी गठबन्धनको बैठकमा नेता नेपालले आफू गठबन्धनबाट बाहिरिने बताउनु भएको थियो। नेपाल समूहले सहयोग नगरे देउवालाई विश्वासको मत पाउन कठिन हुनेछ। विश्वासको मत पाउन देउवालाई 136 सांसदको समर्थन चाहिन्छ, तर सत्तारूढ गठबन्धनसँग अहिले 123 जना सांसद मात्रै रहेका छन्। यस्तोमा देउवालाई विश्वासको मतको लागि एमालेको नेपाल समूह निर्णायक छ। भेटमा देउवा र नेपालबीच गठबन्धन सरकारमा पावर सेयरिङ, मन्त्रीमण्डल विस्तार र सरकारका प्राथमिकताका विषयमा छलफल भएको छ। उहाँ निकट एक नेताका अनुसार हिजोको भेटमा देउवाले सम्भव भएसम्म तत्कालै सरकारमा आउन र नभए आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। नेता नेपालले विश्वासको मत लिन आफूले सहयोग गर्ने बारे छलफल गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी दल एमाले लगातार संसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक हिजो 3 पटकसँग स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति जुट्न सकिन। दिउँसो 4 बजेतिर बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारित गर्नका लागि प्रस्ताव राख्नु भएको थियो। मुख्यमन्त्री नेपालीलाई समय दिनुभएको थियो। प्रतिपक्षका आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यसक्रममा एमालेका सांसदले तोडफोड समेत गरेका थिए।
पूर्व उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता विजय गच्छदार मुद्दा दर्ता भएको 1.5 वर्षपछि मात्रै विशेष अदालतमा उपस्थित हुनुभएको छ। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गच्छदारसँग 9 करोड 65 लाख बिगो दावी गरे पनि अदालतले उहाँलाई हिजो 10 लाख रुपियाँ धरौटीमा छाडेको छ। ललिता निवासको जग्गा व्यक्तिका नाममा सारेको अभियोगमा अख्तियारले 2076 सालको माघ 22 गते गच्छदारसहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। म्याद बुझाउन अदालतले ललितपुर सानेपादेखि गच्छदारको गृह जिल्ला सुनसरीको दुहबीसम्म ताकेता गरेका थियो। पार्टीको आन्तरिक बैठकमा सहभागी हुँदै आउनुभएका उहाँ अदालतले खोज्दा 1.5 वर्षदेखि भेटिनु भएको थिएन। अभियुक्त अथवा परिवारका सदस्यले म्याद बुझेपछि 15 दिनभित्र अदालतमा उपस्थित हुनुपर्ने कानूनी व्यवस्था छ। यस्तै बढीमा 15 दिन म्याद थप्न पाइन्छ, तर 1.5 वर्षदेखि म्याद नै नबुझेका गच्छदार हिजो भने बिहानै आफै विशेष अदालतमा पुग्नु भएको थियो। ललिता निवास जग्गा प्रकरणमा अख्तियारले पूर्व उपप्रधानमन्त्री गच्छदार सहित 3 मन्त्री 6 जना विशिष्ट श्रेणीका पदाधिकारीलाई मुद्दा लगाएको छ। यस्तै मालपोत कार्यालय, शहरी विकास तथा भवन निर्माण विभाग, भौतिक योजना तथा निर्माण मन्त्रालय, नापी कार्यालय, भूमि सुधार कार्यालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय, भूमि सुधार तथा व्यवस्था विभाग, भवन निर्माण सम्भार डिभिजन कार्यालय लगायतका कर्मचारी सहित जग्गा किनबेचमा संलग्नहरू विरुद्ध मुद्दा दायर भएको छ। सरकारी जग्गा व्यक्तिका नाममा सार्न प्रधानमन्त्री निवास विस्तारको योजना बनाइएको थियो। छुट दर्ता तथा नक्कली मोही खडा गरेर 136 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। अनियमितता हुँदा बखत 2070 सालको मितिमा तोकिएको जग्गाको न्यूनतम मूल्याङ्कन अङ्कलाई आधार मान्दा पनि 20 अर्ब रुपियाँ बिगो पुगेको थियो, तर अभियुक्तहरू 5-10 लाख रुपियाँमै धमाधम छुट्दै आएका छन्।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खोप केन्द्रलाई व्यवस्थित बनाउने बारे तयार पारिएको कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमाले एकता फेरि जटिल, विश्वासको मत दिन र सरकारमा सहभागी हुन एमाले नेता नेपाललाई प्रधानमन्त्री देउवाको आग्रह, बालुवाटार जग्गामा 20 अर्बको भ्रष्टाचार, अभियुक्त भने 5-10 लाख रूपियाँमा नै छुट्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले कोरोना विरुद्धको खोप खरिदको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 5 अर्ब रुपियाँको सहमति प्रदान गरेको छ। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले पद बहालीपछि कोरोना विरुद्धको खोप खरिदको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 5 अर्ब रुपियाँको सहमति दिने सम्बन्धी निर्णय गर्नुभएको हो। यसैबीच सरकारले 12 देखि 18 वर्ष उमेरका झण्डै 35 लाख बालबालिकाको लागि कोरोना विरुद्धको खोप दिने तयारी थालेको छ। बालबालिकाको लागि प्रयोग अनुमति पाएको अमेरिकन फाइजर खोप नेपालमा ल्याउन कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार फाइजरको 40 लाख डोज खोप खरिद गर्न कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको हो। अमेरिकी खोप निर्माता फाइजरले बायोएनटेकसँग मिलेर विकास गरेको कोरोना विरुद्धको खोप अमेरिकामा 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकामा प्रयोग गर्न अनुमति पाएको छ। साथै सरकारले मोडर्नाको 40 लाख डोज खोप पनि कोभ्याक्स सुविधा मार्फत खरिद गर्न प्रस्ताव गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकालाई जोगाउने फाइजर खोपको अवस्थाबारे स्वास्थ्य मन्त्रालयका अधिकारीसँग जानकारी लिनुभएको छ। अहिले कोरोना विरुद्धको खोप लगाउन खोप केन्द्रहरूमा भिड बन्न थालेको छ। यसले गर्दा संक्रमणको जोखिम पनि बढेको छ। खोप केन्द्रलाई कसरी व्यवस्थित बनाउने त? सुनौ कोरोना क्याप्सुल। साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी।
कोरोनाको यो 67औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू अहिले चलिरहेको कोरोनाको खोप अभियानलाई व्यवस्थित र सुरक्षित पार्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। सुरुमा निकै उत्साहका साथ सुरु भएको र केही समय सुस्ताएको नेपालको खोप अभियान अब तीव्र गतिमा चल्न थालेको छ। चीन र अमेरिकाबाट खोप आउन थालेपछि अहिले प्राथमिकता तोकेर धेरैलाई खोप दिइँदैछ। कोरोना क्याप्सुलको पहिलो डोज आफूले खोप लाउने ठाउँ थाहा नपाएर अलमलमा परेका नागरिकका लागि तयार पारिएको छ। सुनौ आजको पहिलो डोज।
सम्बन्धित जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहेको खोप समन्वय गर्ने समितिहरू हुन्छ। उक्त समितिहरूले गरेको निर्णयको आधारमा आफ्नो जिल्लाभित्रको केन्द्र कहाँ राख्ने, कसलाई लगाउने, कहीँबाट लगाउने भन्ने उहाँहरूले भनेको आधारमा हामीले आफ्नो जिल्लाको केन्द्रहरू थाहा पाएर स्थानीय तहहरूसँग समन्वय गरेर थाहा पाएर खोप लगाउन जानुपर्ने हुन्छ। अथवा अरू सञ्चार माध्यमहरूबाट आफ्नो स्थानमा नजिकमा कहाँनिर खोप केन्द्र छ भन्ने थाहा हुने हुन्छ, त्यस अनुसार जानुपर्ने हुन्छ।
काठमाडौँ उपत्यकाका खोप केन्द्रहरूमा खोप लाउन जानेहरूले मास्क त लगाएको देखिन्छ, तर भीडभाड नगर्ने र 2 मिटरको दूरी कायम गर्ने कुरा चाहिँ सबैले भुलेको जस्तो लाग्छ। रोग लाग्न नदिने खोप लिन जाँदा रोग फैलिन सक्ने यो अव्यवस्थाबाट बच्न नागरिकले के गर्ने भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
खोप लगाउनु पर्ने व्यक्तिहरू आफ्नो पालो जहिले पर्छ त्यो पालो अनुसार खोप केन्द्रमा खोप लगाउन गइदियौँ भने सहज हुन्छ। उमेर समूह अनुसार अहिले मेरो खोप लगाउने पालो हो भने त्यो खुल्ने परिचय पत्र चाहियो, अथवा विदेश जानुपर्ने बाध्यात्मक अवस्था भएको हुनाले मैले खोप लगाउनु परिरहेको छ भने त्यो आधार लिएर जानुपर्ने हुन्छ। खोप केन्द्रमा गएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबै सुरक्षित हुनुहुन्छ भन्ने होइन। कोभिडसँगको मिल्दोजुल्दो लक्षण छ भने हामी खोप केन्द्रहरूमा नगइदिउँ, पछि पनि हामीले खोप लगाउन पाउँछौँ छुटेका व्यक्तिहरूले। खोप केन्द्रमा जाँदाखेरि हामीले भौतिक दूरी कायम गरौँ, मास्क अनिवार्य लगाउँ, कुनै पनि चिजहरू हातले नछौँ, हातले छोएर नाक मुख छुने कामहरू नगरौँ।
खोप केन्द्रहरूमा पाका नागरिक, शिक्षक, कर्मचारी, गाडीका चालक र सहचालक तथा वैदेशिक रोजगारीमा जानेहरू सबै एउटै लाइनमा उभिएका देखिन्छन्। खोप लगाउने ठाउँमा उनीहरूका लागि अलग अलग लाइन हुने हो भने भीडभाड कम हुन्छ र काम गर्न पनि सजिलो हुन्छ। खोप केन्द्रहरूलाई व्यवस्थित र सहज बनाउन वडा र खोप केन्द्रहरूले गर्नुपर्ने कामबारे सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
खोप केन्द्रहरूमा सकेसम्म वर्ग अनुसारको लाइनहरू हुने खालको व्यवस्थाहरू गरिदिनु हुन पनि हामीले उहाँहरूलाई अभिमुखीकरण गरेका छौँ। खोप केन्द्रमा खटिनुभएका स्वास्थ्य कर्मीहरूलाई, सर्वसाधारणहरू जो खोप लिन आउनुहुन्छ उहाँहरूलाई सजिलो हुने उपायले हामीले खोप लगाएर पठाइदिने कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यहाँ खोप केन्द्रमा सबै किसिमका मानिसहरू आउनुहुन्छ, कोही रिसाउनुहुन्छ, कोही म अहिले खोप लाउन पाउनु पर्यो भन्नुहुन्छ। हामी कसैसँग झिझो नमानिकन यथार्थ जे हो त्यस अनुसारले मिठो भाषामा बोलेर व्यवस्थापन गर्ने कुराहरूमा हामी सबै स्वास्थ्य कर्मीहरू जो खटिनु भएको छ उहाँहरूलाई अनुरोध गर्छौँ। जुन खटाइ छ, जुन काम गराइ छ एकदमै प्रशंसनीय छ, उहाँहरू एकदमै धेरै प्रशंसाका पात्र हुनुहुन्छ। त्यो आफ्नो प्रशंसालाई चाहिँ पछिसम्मलाई कायम राख्ने गरी हाम्रो व्यवहारहरू चाहिँ त्यसरी राखिदिनु हुन अनुरोध गर्छौँ।
खोप लगाउन सरकारले तोकेको प्राथमिकतामा परेका मानिसहरूको भीडमा नेता र कर्मचारीको प्रभाव र दबाव देखाएर लाइन मिच्दै केही मानिस खोप लगाउन आउँछन्। यसरी दबाव र प्रभाव देखाएर खोप लगाउन आउनेहरूलाई जी हजुरी गर्दै खोप दिने हो भने लाइनमा बस्नेको पालो कहिले आउँछ त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
लक्षित वर्गभन्दा बाहेक आफ्नो मान्छे अरूको मान्छे भनेर त्यसरी भेदभाव नगरिदिनु हुन हामी सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्छौँ। लक्षित वर्गलाई तोकिएको मापदण्डभित्र रहेर खोप लगाइदिने कामहरू गऱ्यौँ भने स्वास्थ्य कर्मीहरूलाई व्यवस्थापन गर्न पनि गाह्रो हुने अवस्था हुँदैन। सबै नेपालीहरूलाई खोप लगाइदिनु पर्ने सरकारको दायित्व छ, सरकारले त्यो व्यवस्थापन गर्छ। आफन्तको नाउँमा, चिनेजानेको नाउँमा, विभिन्न नाममा उहाँहरूलाई दबाब दिएर अहिले तोकिएको मापदण्डभन्दा बाहिरको तरिकाले खोप लगाउनलाई त्यो वातावरण नबनाइदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ, सर्वसाधारण सबैलाई।
बाढी पहिरो खेपियो,
आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। गए रातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको भाउ एक एक रुपैयाँका दरले घटाइएको निगमले जनाएको छ। निगम घाटामा हुँदाहुँदै पनि 5 विद्यार्थी संगठनको माग अनुसार एक एक रुपैयाँ घटाइएको हो। अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 128 रुपैयाँ र डिजल तथा मट्टीतेलको मूल्य 111 रुपैयाँमा झरेको छ।
मेरो पनि भन्नु छ।
सार्वजनिक यातायातको भाडा बढेको सन्दर्भमा सीता पाण्डे लेख्नुहुन्छ, 2 वर्षको कोरोना महामारीबाट भएको क्षतिलाई राहत दिन र यातायात व्यवसायीलाई खुसी बनाउन यसो गरिएको होला। तर यो भाडा बढाउनुभन्दा सरकारले यो समयमा व्यवसायीलाई राहतको व्यवस्था गरेको भए राम्रो हुन्थ्यो। अब पीडित नागरिक झनै पीडित हुने भए। सार्वजनिक यातायातको भाडा बढेकै विषयमा सागर राउत लेख्नुहुन्छ, गाडी धनीको लागि यो पनि खुसीको कुरा हो। कति दिन घाटा खाएर काम गरौँ त गाडीवालाले चाहिँ, त्यही माथि यति धेरै बन्दाबन्दीले गर्दा आफै मारमा छन्। अर्थमन्त्री जनार्दन शर्माले चाकडी गर्न नआउनुस् भन्नुभएको खबर उज्यालोमा पढेर गणेश खड्का लेख्नुहुन्छ, सुरुमा र अरूलाई देखाउन सबैले यसै भन्छन्, तर केही दिनमै माफियाहरूको जालोमा फसेर उनीहरू अनुकूल निर्णय हुन्छन्, जसको लागि नेता तथा माफियाहरूको चोटा कोठामा गोप्य भेट हुन्छन्। नेपालमा देखिएको र भएको यस्तै हो। यो परम्परा सुध्रिएमा त असल कामको सुरुवात हुनेछ। अनि सूर्यराज आचार्यले ट्विटरमा लेख्नु भएको छ, विदेशीको हस्तक्षेपका बारेमा वक्तव्य निकाल्ने 5 जना पूर्व प्रधानमन्त्री मध्ये प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो। घरमै पुगेर भेटघाट गर्न खोज्ने राजदूतलाई नयाँ प्रधानमन्त्रीको सचिवालयले परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालय सिंहदरबारमा तोकिएको दिनमा भेट्न आऊ भनेर जवाफ दिए भन्ने खबर पढ्ने अपेक्षा गरिएको थियो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशका खबर। जलवायु परिवर्तनलाई घटाउन युरोपेली युनियनले 20 वर्षे प्रस्ताव तयार पारेको छ। सन् 2050 सम्म कार्बन उत्सर्जनमा व्यापक कटौती गर्ने योजना अनुसार युनियनले दर्जनौं कार्यक्रम सहितको प्रस्ताव गरेको बीबीसीले जनाएको छ। यो प्रस्ताव युरोपेली युनियनको संसदले पास गरेपछि लागू हुनेछ। हवाई इन्धनमा कर लगाउनेदेखि अबको 20 वर्षमा डिजेल र पेट्रोलबाट चल्ने कारलाई प्रतिबन्ध लगाउने सम्मका योजना प्रस्तावमा समेटिएको छ। यस्तै युरोपभर नवीकरणीय ऊर्जाको प्रयोग, अनावश्यक र प्रदूषणजन्य उद्योग बन्द, वातावरणमा तापक्रम बढाउने गतिविधिमा कमी लगायतका कार्यक्रम पनि प्रस्तावमा उल्लेख गरिएका छन्।
अब खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको T20 र एक दिवसीय वरीयतामा नेपाल यथास्थानमा रहेको छ। आईसीसीले हिजो सार्वजनिक गरेको नयाँ वरीयतामा T20 तर्फको वरीयतामा नेपाल 113औं स्थानमा यथावत रहेको छ। यो वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। यस्तै एक दिवसीय वरीयतामा नेपाल यसअघि जस्तै 16औं स्थानमा छ। न्युजिल्यान्ड शीर्ष स्थानमा छ। खेलाडीको ब्याटिङ वरीयतामा नेपालका कुशल भुर्तेल 59औं स्थानमा र पूर्व कप्तान पारस खड्का 92औं स्थानमा छन्। खेलकै अर्को खबरमा अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसीले स्पेनिस क्लब बार्सिलोनासँग आफ्नो अनुबन्धन लम्ब्याउने तयारी गरेका एक रिपोर्टले दावी गरेको छ। मेस्सीले सन् 2026 सम्म बार्सिलोनासँगको अनुबन्धन लम्ब्याउने तयारी गरेको खेलकुद सम्बन्धी वेबसाइट गोलले जनाएको छ। बार्सिलोनामा रहनको लागि मेस्सीले 50% पारिश्रमिकमा बस्नको लागि सहमति जनाएको पनि गोलले उल्लेख गरेको छ। बार्सिलोनासँग मेस्सीको सम्झौता गएको जुन 30 तारिकमा सकिएको थियो।
अब केही खबर संक्षेपमा।
संकलित रगत आधा भन्दा बढ़ी खेर गइरहेको पाइएको छ। संकलन गरेको रगत मध्ये 30 देखि 35% मात्र प्रयोग हुन्छ। बाँकी विभिन्न कारणले 65 देखि 70% खेर गइरहेको नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेमसागर कर्मचारीले जानकारी दिनुभएको छ।
40 महिना सिंहदरबारमा बसेर विदा हुँदै गर्दा ओली सरकारले सार्वजनिक यातायातको गाडीमा चर्को भाडा वृद्धि गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले 27 असारमा भाडा वृद्धि गर्ने यातायात व्यवस्था विभागको प्रस्तावलाई स्वीकृति दिएका हुन्। मन्त्री स्तरीय निर्णयबाट स्वीकृति पाएपछि यातायात व्यवस्था विभागले सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडा दर बढाएको हो। लामो दूरीका गाडीको भाडा 28% बढाइएको छ।
यही असार मसान्तपछि कोरोना पोजिटिभ भएका संक्रमितले बीमा दावी गर्न नपाउने भएका छन्। कोरोना बीमाको मापदण्ड अनुसार असार मसान्तमा बीमालेको अवधि सकिन्छ। त्यही कारण साउन 1 गतेदेखि कोरोना बीमाका नयाँ संक्रमितले दावी गर्न पाउने छैनन्। काया कैरनमा अब पालो उखानको।
दुई थरको झगडा तेस्रोको लाभ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमाले एकता फेरि जटिल, विश्वासको मत दिन र सरकारमा सहभागी हुन एमाले नेता नेपाललाई प्रधानमन्त्री देउवाको आग्रह।
बालुवाटार जग्गामा 20 अर्बको भ्रष्टाचार, अभियुक्त भने 5-10 लाख रुपियाँमा नै छुट्दै।
उमेर र पेसा अनुसार छुट्टा छुट्टै लाइन बनाएर खोप केन्द्रलाई व्यवस्थित गर्न सकिने, पालो अनुसार खोप लगाउन जान र स्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह।
जलवायु परिवर्तनलाई घटाउन युरोपेली युनियनद्वारा 20 वर्षे प्रस्ताव तयार। हवाई इन्धन महँगो बनाउनेदेखि डिजल पेट्रोलबाट चल्ने कार बन्द गर्ने सम्मका योजना।
र T20 र एक दिवसीयको नयाँ वरीयतामा नेपाल यथास्थानमै, लियोनल मेस्सी आधा तलबमै बार्सिलोनामा बस्न तयार।
अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले वर्णन भएको कार्टुन लिएका छौं। सर्वोच्चको परामर्शपछि सरकारबाट बाहिरिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हिजो तामझामका साथ बालकोट पुग्नु भएको छ। उहिले सिंहदरबारबाट बाहिरिँदै गर्दा कृष्ण प्रसाद भट्टराईले छाता र हातमा बाकस मात्रै बोकेको एउटा तस्बिर बालकोटमा झुण्डाइएको छ। त्यो तस्बिर ओली जस्ता देखिने व्यक्तिले हेरिरहेका छन्। यतिकैमा उनका छेउमा रहेका डन जस्ता देखिने एकजना व्यक्ति भन्दैछन्, हजुर जस्तो महान नेता हुनु पर्यो नि यस कन्ट्रीको सम्मान पाउनलाई त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।
कोभिडको असरका बेला विदेश।